हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। सबैजनालाई स्वागत छ मेरो 7 भ्लगमा। आज दसैँ भ्लग आउँदैछु मेरो भतिजाहरूसँग। कहाँ जाँदैछु हामी? भङ्गेरी जाँदैछु। भङ्गेरीमा के लिन जाँदैछु? आज हाम्रो विशेष चाड, हुन त विशेष होइन, तै पनि मान्ने गर्छौँ। हजुर बाउ बाजेको परम्परालाई फलो गर्दै बाउ बाजेलाई निराश नगर्ने गरी हामी चाहिँ दसैँ धुमधामै मान्ने गर्छौँ। हामी जाँदैछु हाम्रो मासु लिनको लागि। अब मासु बोक्नको लागि दाइ, भाइ, भतिजाहरू सबै। ए, भतिज यता मासु लिनको लागि। हाम्रो टोलको बलियो भाइ पुरानपानी 17, जर्सी नम्बर 17मा छौँ। अनि हामी चाहिँ मासु चाहिँ अब एक एक बोरै हुन्छ होला यो पालि।
Hello guys, welcome
भन नि त। ल, काकाको भ्लगमा भतिजाहरूलाई धेरै धेरै स्वागत छ।
लम्बु भतिज। के छ लम्बु भतिज?
अनि पाउँदैन नि मोबाइल।
तिमीलाई थाहा भएन? तिमीको भोटमा?
हेर्नुहोस् गाइज, हाम्रो चाहिँ अब यो दसैँको राँगो हो। अब अरूले फेरि कस्तो भैँसीको अनुहार परेको राँगो भन्ला, यो चाहिँ साँच्ची खासमा भन्नुपर्दाखेरि राँगो नै हो।
हेलो गाइजहरू, मेरो सासू चाहिँ यस्तो हुनुहुन्छ, हजुरहरूको कस्तो हुनुहुन्छ? यस्तो हात यस्तो हुन्छ। त्यतिखेर नै म यति धेरै मान्छे छ हाम्रो घरमा त। यो चाहिँ सुड्डु हो, यो चाहिँ सुड्डु, यस्तो भइरहेको सुड्डु। यो पनि सासु आमा हो। सासु आमा दुइटा कराउनु भएर म चाहिँ हाँसी हाँसी छ है।
माइली सासू।
यस्तो छ सासूको अवस्था। गाइजहरू, मोबाइल खोज्छ यस्तो बुढी मान्छे भएर हेर। कोसँग लभ परेछ के थाहा। त्यस्तो कसले आसे मिन, आसे मिन मोबाइल चल्दै फेरि भगवान्, म कहाँ जाने होला?
यो नै स्याङ्गुल चाहिँ सफा।
ए, कसै?
तिन स्टेप त यार। हाम्रो राँगो कटाइ तिन स्टेप पुगिसकेको छ। भतिजको मासु कटाइ।
यता, यता, यता लगाएको ल। यता पिस बनाउने हेरौँ त, टक, टक।
यो सबै पकाउने, अब पकाएर सबै सकाउने। सकेर पनि उठ्दैछ उतातिर। हाम्रो अब लास्ट लास्ट अन्तिम अन्तिम चरणमा पुग्दैछु धेरै। अब उठ्नलाई धेरै टाइम छैन। हामीले लगभग 7 बजीदेखि अहिलेसम्म एउटा राँगो खात्रा खुत्रुक पारिसक्यो। जिउँदोदेखि मर्दासम्म चाहिने दाजुभाइ भनेको यति छ हाम्रो।
20 रुपियाँ त छ, 260 क्या?
को को आयो, को को आयो? त्यो माथिको ऊ पनि आयो, प्रतिमा आयो। घर दसैँमा छोरी मासु काट्दै, मासु केलाउँदै।
होइन, म केलाइन।
त्यो नाम ल्याइ ता। मट्टे। मट्टे बङ्गुदासी।
16.5 किलो मासु सुकाइसक्यो। हाम्रो अवस्था हेर, गम्भीर छ।
बिहानदेखि। Hello guys. Mummy, बाबा, मम्मी, बाबा।
ह्याप्पी दसैँ।
ठुलो बाबा। आज चाहिँ हामी मम्मी, बाबा अनि प्रशान्तको मम्मी मासु काट्दैछ। त्यो चाहिँ रगतको चोप है, यो छालाहरू चाहिँ मेरो मम्मी। अबे यहाँ नै मेरो मम्मी कस्तो कस्तो।
भिडियो रेकर्डिङ
मलाई त डर लागिरह।
ढिलै के गर्ने होला, दाउरा छिटे जस्तो। बल छ नि मेरो।
त्यो हड्डीको मासु निकाल यता।
ठुलो बाबा।
खाने?
अनि मलाई खेद्नुपर्छ त।
यहाँ हेर्नु, हेर्नु, हेर्नु गाइस।
चुचुरी बुते सयपत्री अनि सापु मिच्चा भन्दै जब दे। मजाले फ्राइसिन्छ। अचार चोको।
कोरो, कोरो, ताजी हेर्दा त कोरो। हेलो, हेलो। बाबा छोरी के गर्दै होइसिन्छ है?
हामी ससेज बनाउँदै हो। We are making organic sausage.
ए, म चाहिँ यहाँ मासु पकाउँदैछु यसरी गाइजहरू।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ छोरी। श्रीमतीज्यू, ह्याप्पी दसैँ। Hello, hello. मासु पकाउन तयार भएको छ हाम्रो चुलोमा। अचार, मासु थरी थरी, तेल फुरफुर आउँदैछ। छोरी भान्जा, ह्याप्पी दसैँ है। हाम्रो भ्लग भिडियो दसैँको अनि हेर्नुपर्छ पछि पछि।
अर्को भ्लगमा चाहिँ टिका र जमरा लाउँछ।
हो? ल, ह्याप्पी दसैँ है, मेनी मेनी ह्याप्पी दसैँ।
त्यहाँ पनि सबै केटीहरू सबै।
श्रीमतीज्यू, ह्याप्पी दसैँ है। अब हामी मासु खान सुरु भइसक्यो। ह्याप्पी दसैँ। दसैँ।